खान लागेको यो गाउँको मकै कसरी पखाल्नु भइसकेको मम्मीले टपमा यसरी टक्क पका बास। यो यहाँ राख्ने हो। हेर्नुहोस् चाहिन बाफ्रे। यसरी होइन, यो पनि राम्रो छ यो है त साथीहरू। यो है तताएर हात चिसो हुन्छ नि त। ए तात पानी अनि यसरी यसलाई अब सरसफाइ गरेर खाने साथी है। चिसो छ नि त साथी होइन, सफा टक्क तातो पानी हाल्यो अझ। अनि यसलाई यसरी हालिदियो, यसरी तातो पानीले सर है। त्यो अब म कट गर्दैछु है त। कट गरेँ, एकजना छ है, एकजना के भने तेल अलिकति हालेको मेथी हो कि है, मलाई मनपर्छ। बस यसो गरेपछि सरल गरेपछि कलर भयो। अब साग ल साग होइन एकजनालाई हो। होममेड साग यो 100% अर्ग्यानिक हो। खास मैले साग यसरी खाने हो टक्क होइन साथीहरू। आफ्नो त रेडी, अब खानको लागि रेडी होइन। अब भात तातो तातो खाने हो। अलिक सेलाइन्छ। अब भात खानुको लागि रेडी है। गुन्द्रुक होइन, गुन्द्रुक झोलो तताएर खाने बबाल छ है साथीहरू। यो हो साथीहरू मेरो खाना है। ल साथीहरू है, घरमा कोही छैन, आज एक्लै हो, आफै बनाएर पकाइ सारेको थिएँ, खान लागेको। तर 100% गाउँको भटमासको तरकारी। आफ्नो आफ्नो हेर्ने हुन्छ होइन, दामी छ आज। दुध पनि छ। पहिला भत्ताको स्वाद लिनु पर्यो। मेरो बारीमा फलेको बेसार, यो चाहिँ बुढीले खने रहेछ कि बबाल थुप्रै भएछ है। बेसार यस्तो छ, यसलाई टक्क बेसार आफैले उत्पादन।